So hello guys, welcome to the new video. अनि अहिले चाहिँ युएफसीको कन्डिसन एकदमै खत्तम भएको छ है त, भर्खरै हुन्छ नि, जुन चाहिँ अझ युएफसीमा स्पेसिफिकली भन्दा चाहिँ लाइट वेट डिभिजन चाहिँ एकदमै खत्तम भएको छ कि। Basically no one wants to fight होइन, अनि no one is booked to fight against no one. कोही पनि फाइट गर्न चाहन्न, किनकि अस्ति भर्खरै चार्ल्स ओलिभेरा भर्सेस राफेल फिजिएभको फाइट भयो नि, फाइट क्यान्सल भयो नि। त्यसपछिको एउटा स्ट्याट छ, त्यसमा चाहिँ होइन के भनिरहेको भन्दा नो वान के अरे no one in the top 15 is booked to fight anyone के। टप 15 को एउटा पनि फाइटर पनि बुक छैन के फाइटको लागि, त्यस्तो उड्दै गएर के। जुन चाहिँ Ilia Topuria, Max Holloway, Charles Oliveira, Justin Gaethje, Paddy Pimblett, Dan Hooker, Arman Tsarukyan अनि मोइकानो, बेनेल डारियस, एभ्री वान के, एभ्री वान सबै के कसैको पनि फाइटै बुक छैन कि। यो चाहिँ होइन युएफसीको लाइट वेट डिभिजन भनेको चाहिँ होइन वर्षौँदेखिको के हुन्छ नि, पल्लेदेखिको चाहिँ सबैभन्दा स्ट्याक डिभिजन हो क्या। यहाँ no one in the UFC lightweight division top 15 is booked for a fight and Rafael Fiziev after Rafael Fiziev had to pull out from Charles Oliveira fight अरे होइन। लाइट वेट डिभिजनमा हेरौँ को को फाइटर छन्, लुक एट the list है त। इलिया टोपोरिया च्याम्पियन थियो, यो किन बसिरहेछ कि he was के यसले एउटा पनि पञ्च खाएको पनि होइन कि एउटा एल्बो मात्रै क्लिन खाएको थियो। अब एउटा एल्बोले चाहिँ अब 6 महिना चाहिँ रोक्नै पर्छ भने त अब के भन्ने होइन, यसलाई फाइट गर्न नि पर्दैन, तर at least fight in November, at least fight in December, जुनमा फाइट गरेको July, August, September, October, November, December, 6 महिना त यत्तिकै कुर्ने भयो नि त। अब डिसेम्बरको कार्डमा भयो भने भयो, डिसेम्बरको कार्डमा चाहिँ मलाई राख्छ जस्तो लाग्दैन, जुन चाहिँ जनवरीको कार्डमा चाहिँ राख्छ जस्तो लाग्छ, जनवरी फेब्रुअरीको कार्डमा राख्छ जस्तो लाग्छ कि इलिया टोपोरियालाई चाहिँ। अनि इस्लाम माचेद चाहिँ यो भयो, त्यो छोडिदिउँ होइन। अनि Arman Tsarukyan, what the fuck is he doing के, यसले के गरिरहेको छ कि 2024को अप्रिलको चार्ल्स ओलिभेराको फाइटपछि अहिलेसम्म एकचोटि पनि लडेन। एकचोटि फाइट सेड्युल भएको थियो, त्यो पनि एक वर्ष अगाडि, लगभग एक वर्ष त भयो। अहिले जनवरीमा भएको थियो भनेपछि जनवरी पछि अहिले 9 महिना 22 गते भनेको त is out for कति महिना भयो बे, पहिलाको अप्रिल भनेपछि 12 महिना, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, 17 महिना भयो कि यसले फाइट नगरेको, 18 महिना भयो फाइट नगरेको। अनि 18 महिना फाइट गरेको छैन, अझै पनि यसलाई टाइटल सर्ट चाहिएको। इन्जर्ड पनि हुन्छ फेरि, इन्जर्ड भन्दा नि वेट मिस गर्छ कि अरूभन्दा पनि। इन्जर्ड भए त हो भन्न हुन्थ्यो, वेट मिस भनेको युएफसीले टोलरेट गर्दैन कि। अस्ति भर्खरै के अरे ब्रायन ब्याटललाई युएफसीले हटाइदियो पनि वेट मिस गरेर, दुई तिनचोटि, तिन चारचोटि कतिचोटि वेट मिस गरेको थियो अनि हटाइदियो। अनि अर्को छ म्याक्स होलोवे, म्याक्स होलोवे is reasonable, अस्ति भर्खरको फाइट भएको थियो होइन डस्टिन पोरियरसँग, अनि यहाँ ह्यान्ड ब्रेक हो कि यस्तै के पनि भएको थियो क्या, ह्यान्ड हो कि के ब्रेक भएछ भन्ने सुन्थ्यो। अनि चार्ल्स ओलिभेराको फाइट सेड्युल भएको थियो, अब यससँग लड्न कोही पनि चाहेनन् क्या। अनि फिफ्थमा गेची कहिले लडेको थियो कि युएफसी 313मा लडेको थियो क्या लास्टचोटि फिजिएफसँग, त्यो पनि मार्चमा हो यार। अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, 6 महिना भयो यार, अहिलेसम्म फाइट सेड्युल पनि छैन, न कतै केही गर्छ न, बस टाइटल सर्ट कुरेर बसिरह के। What the fuck is he doing? पाउन्नस् के टाइटल सर्ट तैँले पाउन नि सक्यो होइन, अब डेना वाइटले जे पनि गर्न सक्छ, तर नपाओस् के भन्छु म त, नपाओस् भन्छु। अस्ति भर्खरै नकआउट भएको थियो अनि एउटा फाइट जितेर फेरि टाइटल सर्ट त पाउने कुरा भएन नि त। त्यसपछि ड्यान हुकर पनि इन्जर्ड छ, इन्जर्ड भएकोलाई चाहिँ अब के भन्ने होइन। प्याडी पिम्लेट पनि अस्ति भर्खरै कहिले लडेको थियो यार, च्यान्डलरसँगको फाइट कहिले थियो 314। You have to यो त्यस्तोमा पनि खासै ड्यामेज त लिएको थिएन यार यसले। प्याडी पिम्लेटले खासै ड्यामेज ल्याएको थिएन, माइकल च्यान्डलरलाई त डिस्ट्रोय गर्दै थियो। अनि त्यसपछि अहिलेसम्म फाइट केही बुक पनि छैन, न के छ, न ट्रेनिङ क्याम्प छ, न यता उता केही छ। यसले चाहिँ यो इलिया टोपोरियासँगको फाइट गर्दै बसिरहेको, तर पाउन्नस् के यार अल्लै अझै एउटा फाइट जित्नुपर्छ कि यहाँ होइन। युएफसीको लाइट वेट फाइटर या प्याडी पिम्लेटसँग यहाँ छन् नि यति फाइटरहरूमध्ये चार्ल्स ओलिभेरा बाहेक जसले एउटा फाइट जित्यो भने नि टाइटल सर्ट पाउँछ क्या। अर्मानले जिते नि पाउँछ, म्याक्स होलोवेले जिते नि पाउँछ, जस्टिन गेचीले जिते नि पाउँछ, प्याडी पिम्लेटले जिते नि टाइटल सर्ट पाइहाल्छ। So they are so fucking stupid के, एकदमै स्टुपिड छ सब स्टुपिड के। एउटा फाइट त जित्ने हो जोसँग लड्यो भने। अनि मेटिउस ग्यामरटको बारेमा चाहिँ मैले अलिक भर्खरै एउटा कुरा भन्छु है त त्यसपछि। अनि बेनेल डारियस अस्ति भर्खरै मोइकानोसँग लडेको, रफाल फिजिएभ इन्जर्ड भयो, मोइकानो पनि अस्ति भर्खरै लडेको, माइकल च्यान्डलर त यससँग त फाइटै नहोस्, त्यो त फाइट हेर्न त मजा आउँछ तर डिस्ट्रोय भएको थियो अब के भने। अनि बिएसटी पनि अस्ति भर्खरै लडेको थियो, अनि ग्रान्डरसन चाहिँ कसले लडेको थियो भुलेँ, अनि मरेसियो रुबी चाहिँ अस्ति भर्खरै लडेको थियो होइन। अनि यतिमध्ये चाहिँ कुनैको पनि फाइट एनाउन्स छैन है त। इस्लाममा चाहिँ त यो वेल्टर वेटको भयो, अहिलेसम्म यिनीहरूको त।
फाइट एनाउन्स छैन। अनि मैले भर्खरै भन्दै थिएँ, म्याटिस ग्यामब्रटको चाहिँ एउटा कुरा के थियो भन्दाखेरि, अनि "I hear you are worried about my style even though you had a full training camp. I had none and still I'm ready to step in the cage. 2 weeks left to prepare and I'm ready at ATT right here. No excuses. Let's do it. Charles Oliveira, Charles do Bronx" and at the rate UFC पनि हानेछ होइन। मेटिस ग्यामब्रट भनेको चाहिँ एकदमै पहिला पनि सर्ट नोटिसहरू फाइटहरू लिएर राख्ने मान्छे हो। यसले फाइटको बारेमा हुन्छ नि, ओपोनेन्टलाई हेर्दैन कि, यसले फाइट लिइहाल्छ कि। He doesn't care about anything है त। अगाडिको छ यताउता केयरै गर्दैन कि। यसले अनऱ्याङ्क पनि फाइट गरिदिन्छ अनि यसले माथि पनि स्टेप अप पनि गरिदिन्छ। अस्ति नै मेटिस ग्यामब्रट चाहिँ ड्यान हुकरसँग हारेको थियो, त्यो स्प्लिट डिसिजन थियो कि के थियो अस्ट्रेलियाको कार्डमा। त्यसपछि ग्यामब्रट एकचोटि त लडेका, तर ड्यान हुकरसँग हारेर चाहिँ हल्का इमेज हल्का खराब भएको थियो, तर he will step up के। यस्तो स्टेप अप गर्ने फाइटरहरू हुनपर्छ क्या, तिन चारवटा हुन्छ नि ऱ्याङ्किङमा स्टेप अप गर्ने फाइटरहरू त छन्, तर अहिले कुनै पनि भएनन् कि, कुनैले पनि स्टेप अप गर्नै चाहेनन् कि। यो लाइट वेटको चाहिँ एकदम ठुलो प्रब्लम भयो त अहिले। अनि एमएमए गुरु, जुन चाहिँ एमएमएको सबैभन्दा ठुलो युट्युबरै मानिन्छ होइन, सबैभन्दा ठुलो भन्दा पनि अब इन्डिभिजुअल युट्युबरमा चाहिँ सबैभन्दा ठुलै चाहिँ भनौँ। अनि यसले चाहिँ के भन्यो भन्दा, "I been saying this to every man, even though his fight style isn't most savage, this is the real BMF energy at 155. Anytime, any time, any place, any notice, Mateusz Gamrot is ready to put it all on the line. Your favorite badass goes quiet when this guy puts his name in the hat" अरे। अब यो चाहिँ कसलाई भनेको यो चाहिँ थाहा भएन, तर यसले चाहिँ फाइट गर्न खोजे है त, कलर पनि गरेर चार्ल्स ओलिभेराले। अब एउटा फाइट त एनाउन्स हुन्छ, तर कोसँग हुन्छ थाहा भएन। तर भोलि चाहिँ भयो भने चाहिँ म रुन्छु, किन भन्दाखेरि मैले भिडियो बनाएको केही कामै लाग्दैन, भोलि एनाउन्स भइहाल्छ होइन। अनि युएफसीको ऱ्याङ्किङ पनि देखाएँ। This is fucking, यो एकदमै के एकदमै मनै नपरेको। अहिले लाइट वेट त एकदमै कस्तो स्ट्याक डिभिजन छ। नेम भ्यालु हेरौँ न यार, यो 1 मिलियन पे पर भाइ। अब यो त भयो होइन। योसँग भए पनि खतरा खतरा फाइट हुन्छ जोसँग भए पनि। म्याक्स होलोवे भनेको one of the best fighter in UFC। अनि चार्ल्स ओलिभेरा त अब भइहाल्यो होइन, one of the goats of lightweight division भन्दा पनि top five lightweight of all time भने नि भयो। अनि जस्टिन गेची भयो, एकदमै खतरा फन फाइटर अनि fun scrapper, fun knockout artist, fun striker। अनि ड्यान हुकर पनि फन फाइटर। अनि त्यसपछि प्याडी पिम्बलेट पनि त्यस्तै छ। मेटिस ग्यामब्रट बाहेक अरू सबै खतरा फाइटरहरू छन् कि यहाँ हुन्छ नि। अबे सबै फाइटर इन्ट्रेस्टिङ छ त। लाइट वेट डिभिजन यस्तो खतरा स्ट्याक छ, त्यही पनि कोही लड्न चाहन्नन् कि। अनि यस्तो डिभिजन त के हो यार ल्याएर चाहिँ म चाहिँ एकदमै हुन्छ नि रिस उठेर। चार्ल्स ओलिभेराको फाइट पनि कसैले एक्सेप्टै गरेन क्या, त्यो भएर पनि मलाई झ्याउ लाग्यो कि एउटा कुरा त। चार्ल्स ओलिभेरा मेरो फेभरेट फाइटर हो यार, त्यसमा लगाउने एउटा कसैले नकआउट खायो, कोही कोही सबमिट भयो, एउटा एकदमै इजी मनी हुन्छ, म पैसा आनन्दले लिन्छु। के हो अब यो चाहिँ मैले बुझेन न। यही थियो आजको भिडियोमा चाहिँ, यस्तै ऱ्यान्टहरू पनि लिएर आउँछ होइन, जुन चाहिँ मलाई मन नपरेको कुराहरू पनि मैले यो च्यानलमा भन्छु होइन युएफसीको बारेमा। अनि यस्तै यस्तै कन्टेन्टहरू चाहिँ तपाईँहरूलाई मनपर्छ भने चाहिँ यस्तो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि आफ्नो कमेन्टमा केही राय दिन छ भने, केही हुन्छ नि आफ्नो कुराहरू भन्न छ भने चाहिँ लाइट वेट डिभिजनको बारेमा अनि कुनै फाइटरको बारेमा यस्तो यस्तो चाहिँ दिन सक्नुहुन्छ। अनि अब अर्को भिडियोसम्मको लागि चाहिँ सबैलाई धन्यवाद, बाई, जय नेपाल।